अत्यन्तै दुःखद क्षणमा छौँ। लछुमन गुरुङ जुन हाम्रो सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो, हाम्रो अभिभावक हुनुहुन्थ्यो, उहाँ नेपाली कङ्ग्रेसको मात्र होइन, माबु गाउँपालिकाको मात्र होइन, जिल्लाकै अभिभावकका रूपमा एउटा आफूलाई स्थापित गर्नुभएको थियो। उहाँको निधन भएको छ। यसबाट हामी अत्यन्तै स्तब्ध छौँ। उहाँबाट थुप्रै सरल कुराहरू हामीले सिक्नुपर्नेछ। उहाँको निर्णय गर्न सक्ने ताकत, उहाँको सरलपन, उहाँले सबैलाई मिलाउन सक्ने क्षमता जुन उहाँसँग थियो, जिल्लामा व्यापक समस्याहरू हुँदा पनि उहाँको नेतृत्वबाट सबैलाई मिलाउन सक्ने एउटा क्षमता थियो। यो सबैले अनुसरण गर्नुपर्छ भन्ने मैले बुझेको छु र यसरी नै आज यो जुन निधन छ, यो निधनबाट माबु गाउँपालिका, दैलेख जिल्ला नै स्तब्ध भएको छ। नेपाली कङ्ग्रेस पार्टी मात्र होइन, दैलेख जिल्ला नै स्तब्ध भएको छ। र योभन्दा अरू सम्झिन पर्ने विभिन्न उहाँका गुणहरू छन् र विभिन्न गुणहरूमध्येका मैले असल र सरल स्वभाव र निर्णय गर्न सक्ने ताकतलाई मैले सम्झेँ र म अन्तिममा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म व्यक्तिगत तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट धन्यवाद।